छोरी अनि सन्तोष दाई निस्किसक्नु भएको छ झोला बोकेर परदेशको फेरि त्यही तातो घाममा आफ्नो पसिनासँग पैसाको लागि अथवा आफ्नो मेहनत गर्नका लागि, घर चलाउनका लागि, खर्च चलाउनका लागि बाध्यताले परदेश जान लाग्नुभएको सन्तोष दाई हिजो जानुभएको थियो, तर एक्कासी बिच बाटोबाट फर्किएको भन्ने हामीले खबर पायौँ। खास के को लागि थियो, के भएर उहाँहरू फर्किनु भएको थियो, यो कुरा पनि बुझ्दैछु। स्वागत छ सन्तोष दाई, अलिकति आइदिनु पर्यो दाई, मेरो दाई
नमस्ते नमस्ते हो।
स्वागत छ है। सम्भवतः हामी यो अन्तिम अन्तर्वार्ता हो सन्तोष दाईको। अब भोलिदेखि उहाँ साउदी अरबमा पुरानै ड्युटी, पुरानै पेसा, पुरानै काममा फर्किँदै हुनुहुन्छ बेलुकादेखि होइन, भोलिदेखि उतै हुनुहुन्छ।
हजुर,
हिजो चाहिँ खास के कारणले तपाईँ बिच बाटोबाट फर्किनु भएको थियो?
हिजो चाहिँ मैले त्यो टिकट मेसेन्जरमा आएको थियो टिकट, पहिलाको टिकट चाहिँ क्यान्सल भयो 17 तारिकको, अनि 29 तारिकको टिकट भन्ने मेसेन्जर आएको थियो। त्यो चाहिँ हेर्दाखेरि बिहान 10 बजेर 5 मिनटमा लेखेको थियो र त्यसलाई भेरिफाई गरेको थिएँ मैले। भेरिफाई गर्दाखेरि बेलुकाको टिकट रहेछ। त्यही भएर बेलुकाको टिकट भएपछि अब किन बेलुका यहीँ नजिक गएर भेरिफाई गर्ने बजारमा मार्केटमा, अनि एक रातभरि किन टाढा बस्नु भनेर बच्चासँग राख्नु हुन्छ
बच्चा बच्चीसँग छुट्न मनै लागेन।
मनै लाग्छ। त्यही भएर बच्चासँग आएर एक रातभरि बस्नु भनेर फर्केर अब आज हिँड्दैछु।
ओके पनि। र छेउमा हुनुहुन्छ दिपक दाई हुनुहुन्छ, जसले सन्तोष दाईको हर पल दुःख सुखमा साथ दिएर सन्तोष दाई नेपाल आएदेखि अहिलेसम्म हातमा समाएर डोराइरहनु भएको छ, धेरै मद्दत गर्नुभएको छ। उहाँको प्रमिलालाई भेटाउनको लागि, खोज्नको लागि पनि धेरै अहोरात्र खटिनु भएको थियो। कस्तो लागिरहेको छ अहिले सन्तोष दाई फेरि त्यही पुरानै काममा फर्किँदै हुनुहुन्छ? मनमा खुसीहरू छैनन्, दुःखै दुःखको बिचमा बिते यी दिनहरू होइन, फेरि पनि त्यही दुःखसँग पसिनाको मूल्य साट्नको लागि जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
त्यो पनि एकदमै आज यत्रो खालको एउटा जुन घटना उहाँमा पर्यो घट्यो होइन, यसको बावजुद पनि आज सबै कुराहरूलाई बिर्सेर आफ्ना फेरि दुःखका दिनहरू फेरि भोलिका दिनहरूबाट अब आज त जाँदै हुनुहुन्छ, म उहाँलाई एयरपोर्टसम्म छोड्न जाँदैछु। भोलिका दिनबाट त आफ्ना दुःखहरू यथावत छन् होइन। मैले के ठिक छ, नआत्तिनुहोस् होइन, संसारमा दुःख पीडा भनेको सबैलाई पर्दो रहेछ, जसलाई पीडा पर्छ उसलाई नै थाहा हुन्छ।
पक्कै पनि,
तर हजुरको दुःखसँगै मैले पनि एउटा हजुरलाई एउटा हातैमालो गरेर होइन आज यहाँसम्मको उसमा पनि मैले तपाईँहरूलाई यसरी सहयोग एयरपोर्टसम्म पनि उहाँलाई छोड्न जाँदैछु।
पक्कै पनि,
मैले के भन्छु त भन्दा विनम्र एउटा लाखौँ करोडौँ जनताहरूले उहाँको आँखामा जुन खालको एउटा आँसु, जुन सबै करोडौँ करोडौँ जनताहरू जुन रोइराख्नु भएको थियो होइन, त्यसमा मैले सबैलाई के भन्न चाहन्छु त भन्दा हो वास्तवमा नेपालमा नेपालीलाई परेको पीडामा नेपालको आँखाबाट पक्कै पनि आँसु चुइँदो रहेछ होइन।
पक्कै पनि, पक्कै पनि दुःख छ र विशेष गरी
मैले के जोड्न खोजेको भन्दा अहिले जुन हिजो हामी यात्रा गरेर निस्किसकेका थियौँ होइन, टिकटको समय अनुकूलले गर्दा बेलुकाको 10 बजे भन्ने भएपछि हामी पुल्चोकबाटै एउटा फर्केको अवस्था थियो।
हजुर हजुर
वास्तवमा मैले एउटा के जोड्न खोजिरहेको छु त भन्दा विशेष करोडौँ जनताको लागि जो उहाँको लागि एउटा शुभचिन्तक हुनुभयो होइन, निरन्तर उहाँको लागि हजुरहरूले एउटा सहयोग आफ्नो हिसाबबाट आफ्नो तर्फबाट धेरै सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै लाखौँ करोडौँ मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि
स्पेसली प्लिज हजुरहरूले वास्तवमा अब सन्तोष दाईको जुन दुःख पीडामा रुनु भएको थियो, हजुरहरूले उहाँको अनुहारमा जुन खालको एउटा मुस्कान र उहाँको अनुहारमा फेरि पनि पुनः खुसीको लागि म एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भन्दा यी सानी नानी दिपा सुनार हुन् जो कमला घिमिरेको अहिले भनौँ न उहाँको हिसाबमा एउटा गाउनको लागि पनि होइन, मैले के भन्न चाहन्छु भन्दा करोडौँ जनताहरूलाई प्लिज यदि सन्तोष दाईको अनुहारमा हाँसो हजुरहरूले देख्न चाहने हो भने आँसु होइन अब हाँसो सन्तोष दाईको अनुहारमा देख्न चाहन्छौँ भन्ने हजुरहरूको उद्देश्य विचार सिद्धान्त छ भने प्लिज यी दिपा सुनारलाई भोलि ठुलो गायककार बनाएर फेरि पनि उहाँको एउटा अनुहारमा हाँसो दिनुहोस् भन्न चाहन्छु।
खुसी आउनेछ, फेरि पनि आउनेछ, पक्कै पनि चमक आउनेछ। पक्कै पनि उहाँले मिठो गीत गाउनुहुन्छ, हामी त्यो पनि सुनाउनेछौँ। र त्योभन्दा पहिला म आज सन्तोष दाई निराश भएर बसिरहनु भएको छ। पक्कै पनि 10 महिनाको लागि आफ्नो बच्चाहरूसँग, श्रीमती त उहाँले गुमाइसक्नु भएको छ, त्यही पनि आफ्नो बच्चाहरूसँग छुटेर बस्नुपर्दाको पीडा पक्कै पनि सन्तोष दाईलाई छ।
मैले पनि भने है, प्लिज मलाई हजुरहरू सहयोग गरिदिनुहोस् भनेर दुईवटा मेरो बाबाको अनुहारमा आँसु ल्याउँछु, उनीहरू संरक्षण गर्छु भनेर तिमीले रिक्वेस्ट गर ल।
र दाई, जान मन नहुँदा नहुँदै पनि तपाईँ परदेश जाँदै हुनुहुन्छ।
हजुर, जान मन त कसलाई थियो तर थिएन, तर बाध्यता हो, बच्चा बच्चीको भविष्यको लागि पनि जानै पर्छ। र सायद 10 महिनासम्म म दुःख गर्छु, त्यसपछि चाहिँ सायद म फर्किन्छु।
भन्नु है, त्यही भन्नु है, मलाई सहयोग गरिदिनु, मलाई मेरो
बच्चा बच्चीको भनाइ चाहिँ के छ दाइ अब यो हिँडिरहँदाखेरि चाहिँ? एकछिन दाइ।
बच्चा त नजानु बाबा नजानु भन्छन्।
सपनाहरू, म गायकहरू आउनुहुन्छ, धेरै सपना छ, मलाई सहयोग गरेर हजुरहरूले मलाई गायक बनाइदिनु, सहयोग गरेर भन्नु ल।
अब बच्चा अब एक्लै छन्, पिर त पिर लागिरहेको छ, तर पनि जानुपर्छ, मैले यिनीहरूकै लागि हो परदेशमा बस्न जान लागेको, अब त्यही भन्न चाहन्छु मैले।
पक्कै पनि मनमा अनेकौँ पीडा अनि वेदनाहरू लिएर सन्तोष दाई करिब एक महिना यहाँ नेपालमा बस्दा पनि उहाँको अनुहार कहिले पनि खुसी देखेनौँ हामीले। खुसी अनुहारमा खुसी आओस् पनि कसरी, घरमा पीडै पीडा थियो। तपाईँले एकदमै धेरै माया गरेर तपाईँले जिन्दगीभर साथ दिन्छु भन्ने मान्छे नै तपाईँबाट टाढिएको समयमा एकदमै रुँदा रुँदा थाकेका अनुहारहरू लिएर तपाईँ फेरि साउदी जाँदै हुनुहुन्छ। उताबाट साथीहरूले हुन्छ नि, उताबाट चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ? सँगै काम गर्ने साथीहरूले तपाईँलाई चाहिँ के भनिरहनु भएको छ? भिडियो त पक्कै पनि सबैले हेरिरहनु भएको छ।
साथीहरूले भन्नुहुन्छ तपाईँले जे गर्नुहुन्छ ठिक गर्नुपर्छ, भोलिका आउँदा दिनहरूमा चाहिँ कसैले पनि यस्तो व्यवहार नगरून् भनेर कमेन्ट चाहिँ साथीहरूले राम्रो सल्लाह दिनुपर्छ। बच्चालाई बच्चा पनि राम्रो छन्, सबै बुद्धि छन् केटी भन्ने कुराहरू छ, जो ठिकै भन्नुपर्छ साथीहरूले।
पक्कै पनि यो बच्चा बच्चीले दाइ अब छोरो नरौ नरौ सानो कन्ट्रोल गर है त। अनि
नानीलाई सोध्नु के छ त्यो,
दाइ म अलिकति थोरै सोध्न चाहन्छु, बच्चा बच्चीको चाहना, बच्चा बच्चीले जुन आमाप्रति देखाउनु भएको माया थियो, स्नेह थियो होइन, आमाले निभाउनु पर्ने भूमिका ननिभाइसकेपछि बच्चा बच्चीको मन मरेको छ।
हजुर,
सोधिरहन्छु बेला बेला, आमा आफ्नै आमा फर्केको हेर्न चाहनुहुन्छ कि बाबाले अर्को बिहे गरोस् भन्ने चाहना छ भन्दा तपाईँलाई बिहे गर्न दिन्न भन्नुहुन्छ, दाइको मनमा के छ?
मेरो होइन बाबु नानीहरूले भन्ने कुरा एकदम ठिक हो, बिहे गर्न दिन्न भन्नेछन्, त्यो पनि सही कुरा हो। किनभने अब आफ्नो परिवारले छोडे, आफ्नै मम्मीले छोडेर जाँदाखेरि उनीहरूको मनभित्र त ठुलो पीडा परेको छ नि त। मलाई जन्म दिने मम्मीले छोडेको भने भोलि आउने मम्मीले के भन्छ त, मेरो लागि के गर्छ र, जस्तै अब धोकै दिनु त होला नि भन्ने भने उनीहरूको मनमा रहेछ।
भनेपछि तपाईँ बिहा गर्नुहुन्न?
सायद त्यो अब कन्फ्युज गराउन सकियो भने भोलिका दिनहरू भोलिले, भोलिका दिनहरू भोलि बताउने कुराहरू नि जे होस्।
जे होस् त सन्तोष दाईको मनमा अलिकति यो आवेग समय पनि हो होइन, त्यसले पाउँछ भने मैले पाउँदिनँ भनेर उसलाई देखाउनुको लागि भए पनि गर्नुपर्छ कि भन्ने खालको पनि अलिकति आउला।
हजुर,
तर त्योभन्दा पनि बच्चा बच्चीलाई ख्याल गर्ने, बच्चा बच्चीलाई आफ्नै सन्तान स्वरूपमा माया गर्ने, हुन त सबैले त्यसै भन्लान् होइन, तपाईँको दिमागले जे सोच्छ त्यो गर्नु भन्न चाहन्छु। यसमा हामीले केही भन्न लागेन र बच्चा बच्चीसँग म थोरै कुराकानी गर्छु।
के भन्नुपर्छ ल,
छोरो के भन्नुहुन्छ, बाबा आज जाँदै हुनुहुन्छ, हिजो फर्केर आउनुभयो, फर्केर आउँदा कस्तो लागेको थियो तपाईँलाई? गइसकेको मान्छे हाम्रो मायाले गर्दा आउनुभयो कि जस्तो लाग्यो लागेन?
लायो।
यता हेरेर भनिदिनुहोस्, यता हजुरलाई हेर्नु पऱ्यो नि त मान्छेलाई, लाग्यो लागेन?
लायो।
आज पठाउनु मन छ कि छैन? के कारणले पठाउँदै हुनुहुन्छ? ऋण लागेको छ हो? हो,
भविष्य बनाउनु छ हाम्रो,
कति बुझ्ने हुनुहुन्छ हाम्रो बसन्त। साँच्चै बाबाले नाम पनि छोराको व्यवहार हेरेर राखेको हुनुपर्छ, जस्तो नाम त्यस्तै गर्नुभएको छ। एकदम नरुनु नआत्तिनु, बाबाले छिट्टै आउनुहुन्छ तपाईँलाई माया गर्न, तपाईँ सँगै बस्नुहुन्छ। र छोरीसँग कुरा गर्नेछु। छोरी विशेष गरी कमला घिमिरेको धेरै ठुलो फ्यान हो, कमला घिमिरेसँग मितिनी लाउँछु पनि भन्नुभएको छ मसँग।
हात जोडेर भन, हात जोडेर
अब मिठो स्वर सुनाउँछु यहाँहरूलाई। सन्तोष दाईलाई अघि उहाँले भन्नु, दिपक सरले भनिसक्नु भएको छ, सन्तोष दाईको अनुहारमा खुसी ल्याउनको लागि, उहाँलाई अलिकति खुसी बनाउनको लागि नानीको आवाजलाई पनि मन पराउनुहुन्छ जस्तो मलाई लाग्छ।
त्यही भन्नु है। प्लिज मेरो मलाई
सुनिदिनु होला। र एउटा गीत जाँदा जाँदै बाबाकै बारेमा केही गीत गाउनुहोस् न, केही आउँछ तपाईँलाई? आउँदैन? गाउनु मन छ? अब पनि छोरी अलिकति दुखी भएको अवस्था छ।
के चाहन्छु भन,
छोरीलाई एकदमै बाबासँग बिदाई हुने टाइममा उनी अलिकति अप्ठ्यारो असहज परिस्थितिमा बसे जस्तो लाग्छ। सबैभन्दा बढी कसलाई मिस गरिरहनु भएको छ, कसलाई सम्झेर को लिएर जाँदै हुनुहुन्छ बाहिर?
धेरै मैले बाहिर जाँदा मेरो बच्चा बच्ची एकदमै मनमा एकदम बच्चा बच्ची बाहेक अरू कोही छैन।
मनमा बच्चा बच्ची बाहेक कोही छैन?
साथीहरू हुनुहुन्छ, दाइ हुनुहुन्छ, सबैजना। तपाईँहरू एकदमै जति पनि सहयोग गर्नुभएको छ मलाई, प्रत्यक्ष अप्रत्यक्ष तपाईँहरू मिडियाकर्मी सबैलाई एकमुष्ट मेरो मुटुमा राखेर र म परदेश जाँदैछु।
आउँदा के ल्याइदिने विचार छ बच्चा बच्चीलाई?
आउँदाको दिनमा बच्चा बच्चीलाई त खासै के छ र, म नै फर्किएँ भने त्यो नै एकदम अमिलो चिज हो।
माया
राम्रोसँग फर्किन पाएँ भने र उनीहरूको लागि खुसी भनेको नै माया हो, मैले माया गर्नुपर्छ, त्यही नै होला जस्तो लाग्छ। अरू त के ल्याउनु छ र,
पक्कै पनि तपाईँको ज्यानै काफी छ होइन?
जानै काफी छ जस्तो लाग्छ मलाई।
पक्कै पनि दाइ म थोरै अलिकति एउटा लिएँ। प्रमिला भोलिको दिनमा प्रहरीको फन्दाबाट छुटेपछि, छुटिन् भने र उनी बच्चा बच्ची लिनको लागि यहाँ आएर तपाईँलाई थाहा नै नदिई बच्चा लिएर गइन् भने तपाईँको क्वेसन के हुन्छ, तपाईँको भनाइ के हुन्छ यसमा?
मलाई बाबाको नम्बर थाहा छ, म फोन गरिदिन्छु। मलाई बाबाको नम्बर थाहा छ नि,
कति हो भन्नु त?
9827252291।
विदेशमा यो फोनमा लाग्दैन सानो। पक्कै पक्कै पनि प्रदेशको नम्बर पनि हामी दिन्छौँ र यतापट्टि हेरिदिनुहोस्।
लाग्दैन?
म सन्तोष दाईलाई क्वेसन, बच्चा बच्ची यदि तपाईँ नभएको खण्डमा प्रमिलाले यदि लिएर गइन् भने भर्सक त्यो समय नआओस् होइन, तपाईँको मन झन् छिया छिया बनाएर यो बच्चाहरूलाई खुसी नभइकन त्यस्तो समय नआओस्, यदि त्यस्तो भयो भने चाहिँ के भन्नुहुन्छ, के गर्नुहुन्छ?
त्यस्तो सायद नहोला, किनभने अब कानुनी प्रक्रिया हो, कानुनले अब दिन्छ भने त मेरो के लाग्यो भने कानुनी प्रक्रिया गर्छ, कानुनले त्यो दिन्छ, बच्चाले लान पाउँछ भन्ने कुरा हो भने त लाने के आधारले, लगेर राख्ने कहाँ, कुनै आधार छ, कुनै केही छ त आधार, लगेर राख्ने कहाँ? यिनीहरूलाई शिक्षा त दिन पऱ्यो नि। ऊ आफै घर नबार भनौँ न, एउटा हिसाबले भने घर नबार भएर हिँडेको मान्छेलाई यो बच्चा लगेर राख्ने कहाँ?
पक्कै पनि।
कुनै पनि बच्चा चाहिँ पार्न लागि एउटा हैसियत पनि हुनुपर्छ र हैसियत भएकोसँग जानुपर्छ कि। एउटा झारपातसँग पछि लाएर झारपातले के गर्न सक्छ? केही गर्न सक्दैन। हो, कानुन प्रक्रियाले दिन्छ भने त्यो आफ्नो आफ्नो कुरो, मैले त्यो भन्ने कुरो भएन, तर मेरो बच्चा चाहिँ मसँग हुनुपर्छ र बच्चा चाहिँलाई जे जति खर्च गर्नुपर्छ म आफै खर्च गर्छु, म आफै हुर्काउँछु, बढाउँछु, पढाउँछु है छोराछोरी।
हस् हस्।
ओके हुन्छ बाबु।
ल, thank you very much, एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइ। रिसको आवेगमा सुरेश भन्ने मान्छेलाई जस तपाईँको त ऊ अब अलिकति एन्टी नै भयो होइन, सुरेशलाई छोरोले चिरपटले कुट्छु जुत्ता फुकालेर हान्छु भनेर तम्सेको थियो अरे भन्ने कुरा आयो, तपाईँलाई चाहिँ कतिको रिस उठेको थियो, उहाँलाई के गर्नु मन थियो?
रिस भने यस्तो रिस भन्ने कुरो यी कुराहरू भनिरहनु पर्दैन, रिस त उठिहाल्छ, तर म एउटा समझदारी हुनुपर्छ होइन, समझदारी हुनुपर्छ।
कानुनभन्दा ठुलो
गल्ती ऊ कानुन त माथि कोही पनि छैन, गल्ती उसले भन्दा बढी मेरो आफ्नै परिवारले गरेको गल्ती हो। म यस एकदम भित्र आत्मसात भन्छु कि कुनै पनि केटालाई कुनै केटीले आत्मा खुलेर आत्मा दिँदैन भने त्यो केटाले कुनै केही गर्न सक्दैन।
सही हो।
गल्ती सबैभन्दा ठुलो मेरो परिमिलाकै हो, मेरो होइन कि परिमिलाको हो। त्यसलाई मेरो परिमिला नै भन्न मन लाग्दैन कि परिमिलाको गल्ती हो। कसैले पनि
प्रमिला अब तपाईँको रहनु भएन,
कहीँ देख्नुपर्छ मेरो भएको
कसले बोल्न लागेको छ?
छैन देखिएन।
रहेन नि, यही नै हो एकदमै अन्तिम डिटो भनेको त्यही हो।
खाना चिसो भयो।
पक्कै पनि के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपालीहरूलाई? तपाईँको यो अन्तिम अन्तर्वार्तै हो होइन, के भन्नुहुन्छ?
सबैजनालाई जतिले देख्नुपर्छ, हेर्नुभयो, सपोर्ट गर्नुभयो, प्रत्यक्ष अप्रत्यक्ष सल्लाह सुझाव दिनुभयो र मलाई माया गरिदिनु भएको छ। मिडियाकर्मी सबैलाई मेरो हृदयदेखि सम्मान छ, यही भन्न चाहन्छु।